अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् किष्किन्धा काण्डको 77औं श्लोकबाट सुरु गरौं। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ, जाऊ आज र गादीमा बस मता यहीँ बनैमा रहूँ। गाउँमा घरमा बसोइन म भनी मेरो प्रतिज्ञा छ यो, जानन् लक्ष्मण तासँगै घर पनि भाइ गया भइगयो। वर्षाकाल बितिसक्छ यो जब तसै सीताजीको खोज गर्या, यति मर्जी भयो र सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषे बस्या पछि फेरि दाखिल प्रभु थिए भया। रामले ताही थियो प्रवर्षण गिरी त्यसका शिखरमा चढी, देख्या सुन्दर एक गुफा स्फटिकको वाही गराया मणि। फलफुल ताही खचित थिया नजिकमै थियो तलाउ पनि, देख्या मन खुसी भो तहाँ प्रभुजीको बस्नै जग्गा हो भनी। वर्षाकाल तलक रया प्रभु तहाँ पर्थ्यो बखतमा झरी, जन्तु पुष्ट थिया सबै ती वनका खाएर घाँस पेटभरि। बस्थ्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी, ध्यान जन्तुहरूको नजर गरी तहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले तही बिन्ती एक दिन गर्या, हे नाथ पूजाको विधान पाऊ सुन्न हुकुम हौस खुसी भई, कुन हो करुणा निधान। ब्रह्मा व्यास अरु नारदादिहरू सब भन्छन् पूजाले सरी, अर्को तर्न उपाय छैन जनको, खुस छन् पूजैमा हरि। यस्तो सुनि गयो रमन चरणमा, सोध्या पूजाको विधान, साँचो तत्त्व बताउन्या हजुर झैँ को छन् दयाका निधान। यस्ता लक्ष्मणका वचन सुनि तहाँ पूजा विधि हो जति, सब संक्षेप रीतले कया प्रभुजीले लक्ष्मण भया खुस अति। वर्षाकाल यही रीतले तही बित्यो, वार्ता कथा गरी, सम्झ्या झट्ट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यसै बीचमा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज बक्सनु भो हजुर कन ठुला वीर बालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्न्या हो अब ता बखत पनि भयो, सब काम छोडी अबर। थाहै छैन हजुरलाई त सीता खोज गर्न पर्ला भनी, बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि तहाँ साँचो भन्यायो भनी, सुग्रीवले तै झट हुकुम पनि दिया लस्कर पठाऊ भनी। 10,000 वीर गई ईशा दीपमा बानर जति छन् सबै, खोजी आज खबर दिउन् र सब वीर जम्मा हउन् झट अबै। जो आओइन हुकुम बदर गरी यहाँ यही 15 दिन भित्रमा, त्यसको प्राण म लिन्या छु निश्चय बुझुन् मानोइन यो चित्तमा। अहिले हामीले किष्किन्धा काण्डको 86औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रामबाट सुग्रीवलाई राज्य गर्न र वर्षाकाल बितेपछि सीताको खोज खबर गर्न अनुरोध गरेका प्रसंग छन्। त्यस्तै राम र लक्ष्मणले चतुर्मासा अर्थात् वर्षाकालमा प्रवर्षण पर्वतमा निवास गरेका प्रसंग पनि छन्। यहाँ लक्ष्मणले रामसित क्रिया योग अर्थात् पूजा विधिको प्रश्न गरेका छन् र श्रीरामले लक्ष्मणलाई क्रिया योगको उपदेश गर्नुभएको छ। वर्षाकाल सकिएपछि हनुमानको सीता खोज्न सुग्रीवलाई बिन्ती र सुग्रीवद्वारा सीताजीको खोजी कार्यका लागि बानरहरू जुटाउन हनुमानलाई आदेश दिएका प्रसंग पनि छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, जब सुग्रीवले राज्य गर्न श्रीरामलाई अनुरोध गर्छन् तब श्रीराम मुस्कुराउँदै भन्नुहुन्छ, हे सुग्रीव, तिमी भन्नु र म भन्नु एकै हो, यसमा कुनै सन्देह छैन। त्यसकारण मेरो आज्ञालाई स्वीकार गरी छिटो जाऊ र किष्किन्धा नगरको राजगद्दीमा आफूलाई अभिषेक गर। म त 14 वर्षसम्म कुनै नगरमा प्रवेश गर्ने छैन, यो मेरो प्रतिज्ञा हो। मेरा भाइ लक्ष्मण राज्याभिषेकको समयमा तिम्रो नगरमा आउनेछन्। श्रीराम सुग्रीवलाई भन्नुहुन्छ, तिमीले युवराज पदमा अंगदलाई प्रेमपूर्वक अभिषेक गर। वर्षाका केही दिनहरू म नजिकै पर्वत शिखरमा भाइ लक्ष्मणका साथ बस्नेछु। तिमी केही समय नगरमा बस र वर्षा सकिएपछि सीतालाई खोज्ने प्रयत्न गर। श्रीरामको आदेश अनुसार सुग्रीव गएर राज्य गर्न थाले। उता श्रीराम र लक्ष्मण प्रवर्षण गिरीको मणिमय गुफामा बस्न थाल्नुभयो। त्यहाँ पाकेका फलफूल खाएर आनन्दसँग वर्षाकाल बिताउन थाल्नुभयो। पर्वत वरपर हावाको गतिमा यताउता उडिरहेका, मन्द गर्जन गरिरहेका, गर्भभित्र बिजुली चम्किएकाले सुनौलो काठी कसिएका हात्तीको झुण्ड जस्ता लाग्ने जलपूर्ण मेघलाई देखेर श्रीराम चकित हुनुभयो। कलिलो घाँस खाएर हृष्टपुष्ट भएका मृगहरू र पक्षीहरू रामलाई देख्दा आँखा फैलाएर हेरिरहन्थे। उनीहरू ध्यानमा मग्न मुनि वृन्द झैँ हलचल गर्दैनथे। मायाद्वारा मनुष्यको रूप धारण गरी पहाडका कन्दराहरूमा र वन पाखामा डुलिरहेका भगवान रामलाई परमात्माको रूपमा चिनेका सिद्धगणले पृथ्वीमा मृग पक्षी आदिको रूप धारण गरी रामको दर्शन गर्न थाले। एकपटक एकान्तमा ध्यान गरिरहेका श्रीरामको समाधि सकिएपछि लक्ष्मणले नम्र हुँदै प्रेमपूर्वक भने, हे दाजु, हजुरले गरेको उपदेशद्वारा मेरो हृदयमा रहेका अनादि अविद्याद्वारा उत्पन्न सन्देह अज्ञान नष्ट भएका छन्। अब योगीहरू क्रिया योगद्वारा हजुरको कसरी आराधना गर्छन् त्यो सुन्न चाहन्छु। ब्रह्मा, नारद र व्यासले पनि क्रिया योगद्वारा पूजा गर्नु नै मुक्तिको साधन हो भनेका छन्। क्रिया योग त सबै वर्ण र आश्रमका लागि मुक्तिको साधन हो भन्छन्। त्यसैले मलाई क्रियायोग उपदेश गर्नुहोस् दाजु। लक्ष्मणको अनुरोधमा श्रीराम भन्नुहुन्छ, मेरो आराधनाको विधि जति बताए पनि सकिँदैन, तर म संक्षेपमा क्रमिक रूपमा बताउँछु। लच्छु, मेरो भक्ति भावले युक्त मानिसले पहिले आफ्नो शाखाको गुह्य सूत्रले बताए अनुसार उपनयन आदि संस्कार सम्पन्न गरेर गुरुको समीपमा गई मन्त्र ग्रहण गरोस्। गुरुबाट मार्गदर्शन प्राप्त गरेको त्यस बुद्धिमान मनुष्यले हृदयमा, अग्निमा, सूर्यमा वा प्रतिमा आदिमा मेरो आराधना गरोस्। रामले भन्नुभएको पूजा विधिलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। शालग्राम शिलायाम वा पूजयन् माम तन्द्रितः प्रातः स्नानं प्रकुर्वीत प्रथमं देह शुद्धये वेद तन्त्रोदितैर्मन्त्रैर्मृलेपन विधानतः। अर्थात् सन्ध्यादि कर्म यन्नित्यं तत्कुर्याद् विधिना बुधः। अथवा शालिग्राम शिलामा मेरो एकाग्रतापूर्वक अर्चना गरोस्। बिहान उठेर सर्वप्रथम शरीरको शुद्धिका लागि वैदिक र तान्त्रिक मन्त्रको उच्चारण गरी मृत्तिका लेपन अर्थात् माटो लगाएर स्नान गरोस्। त्यसपछि सन्ध्या बन्धन आदि शास्त्रोक्त नित्य कर्म सम्पन्न गरोस्। संकल्पमादौ कुर्वीत सिद्ध्यर्थं कर्मणां सुधिः सो गुरुं पूजयद् भक्त्या मद्बुद्ध्या पूजको मम। बुद्धिमान भक्तले पहिले कर्म सिद्धिका लागि संकल्प गरोस्, त्यसपछि आफ्ना गुरुलाई मेरो स्वरूप मानी भक्तिपूर्वक पूजा गरोस्। शिलायां स्नपनं कुर्यात् प्रतिमासु परमार्जनम् प्रसिद्ध्यैर्गन्ध पुष्पाद्यैर् मत्पूजा सिद्धिदायिका। श्रीराम भन्नुहुन्छ, यदि मेरो विग्रह शिलाको छ भने स्नान गराओस् र प्रतिमा छ भने त्यसमा मार्जन मात्र गरोस्। त्यसपछि चन्दन, अक्षता, फूल आदिले मेरो पूजा गरोस्। यस्तो पूजा सिद्धिकारक हुन्छ। हे लक्ष्मण, हृदयमा कुनै किसिमको छल कपट नराखी गुरुद्वारा बताइएको विधिले नियमनिष्ठ रहेर मेरो पूजा गरोस्। प्रतिमामा श्रृङ्गार गरेको मलाई असाध्यै मनपर्छ। वनका सामग्रीद्वारा अग्निमा हवन गरोस्। सूर्यमा वेदी बनाएर आहुति दियोस्। भक्तले श्रद्धापूर्वक जल मात्र अर्पण गरे पनि त्यसबाट म सन्तुष्ट हुन्छु। राम लक्ष्मणलाई भन्नुहुन्छ, विभिन्न नैवेद्य आदि सामग्री र फूल, अक्षता आदि उपचारले सहित पूजाबाट म त सन्तुष्ट नहुने कुरै भएन। पहिले सबै पूजा सामग्री तयार गरेर मात्र पूजा सुरु गरोस्। यसअघि वस्त्र, मृगचर्म, कुश आदिद्वारा आसन तयार गरोस् र त्यस आसनमा शुद्ध चित्त भई इष्टदेवको सम्मुखमा बसोस्। आसनमा बसेर पहिले अन्तर्मार्तिका न्यास गरोस् र बहिर्मार्तिका न्यास गरोस् र फेरि केशव, नारायण आदि नामद्वारा न्यास गरोस्। तत्पश्चात तत्त्व न्यास गरोस्। त्यसपछि मेरो विग्रहको विष्णु पञ्जरोक्त विधिद्वारा न्यास गरेर मन्त्र न्यास गरोस्। प्रतिमा आदिमा पनि सधैँ एकाग्र चित्त भएर त्यसै गरोस्। राम भन्नुहुन्छ, आफ्नो अगाडि बायाँ भागमा कलश राखोस् र फूल, अक्षता आदि दायाँतर्फ राखोस्। अर्घ्य, पाद्य, मधुपर्क र आचमनीयका लागि चारवटा छुट्टा छुट्टै पात्र बनाओस्। त्यसपछि सूर्य समान तेजोमय हृदय कमलमा जीव नामक मेरो कलाको ध्यान गरोस्। यो सम्पूर्ण देह त्यही जीवरूपी कलाले व्याप्त छ। हे शत्रु दमन लच्छु, त्यसकारण पूजा गर्ने बेलामा प्रतिमा आदिमा त्यही हृदय कमलमा रहेको मेरो कलाको आह्वान गरोस्। यसरी पाद्य, अर्घ्य, आचमनीय आदि उपचारद्वारा स्नान, वस्त्र, अलंकार आदिद्वारा जे जुटाउन सकिन्छ तिनै सामग्रीद्वारा पूजा गरोस्। सकिन्छ भने कपूर, कुमकुम, अगरु र चन्दन तथा सुगन्धित शुद्ध पुष्पहरूले मन्त्रोच्चारणपूर्वक पूजा गरोस्। त्यसैगरी धूप, दीप, निराजन र अनेक प्रकारका नैवेद्यद्वारा वेदोक्त दशावरण पूजा सम्पन्न गरोस्। पूजा चाहिँ श्रद्धापूर्वक गर्नुपर्दछ, किनकि परमात्मा श्रद्धाको भोको छ। त्यसपछि मन्त्रवेत्ता भक्तले विधिपूर्वक हवन गरोस्। शास्त्रको ज्ञान भएको विद्वानले अगस्त्य मुनिद्वारा बताइएको विधि अनुरूप कुण्ड निर्माण गरी हवन गरोस् अथवा अग्निहोत्र सम्पन्न गरिने अग्निमा नै चरु अथवा हवनीय द्रव्यले हवन गरोस्। बुद्धिमान व्यक्तिले होम गर्ने समयमा सधैँ अग्निमा तताएको सुवर्ण जस्तै तेजोमय दिव्य अलंकारले युक्त पुरुषको ध्यान गरोस्। अन्त्यमा पार्षदगणलाई बलि अर्थात् उपहार दिएर होम समाप्त गरोस्। राम भन्नुहुन्छ, होम सकिएपछि मौन भएर मेरो ध्यान गर्दै जप गरोस् अनि मुखवास र पान आदि प्रेमपूर्वक अर्पण गरोस्। त्यसपछि मेरो लागि नाचगान, स्तुति, जप आदि सम्पन्न गरोस् र हृदयमा मलाई राखेर पृथ्वीमा दण्डवत प्रणाम गरोस्। राम भन्नुहुन्छ, मैले दिएको भावनामय प्रसादलाई शिरमा धारण गरोस् र आफ्ना हातहरूले मेरा चरण शिरमा राखी यस घोर संसारबाट मलाई रक्षा गर्नुहोस् भनी प्रणाम गरोस्। त्यसपछि हृत पद्मको ज्योतिर्मय स्वरूपमा लीन भएको चिन्तन गर्दै विसर्जन गरोस्। यहाँ श्रीराम लक्ष्मणलाई निमित्त बनाएर क्रिया योग हाम्रा लागि उपदेश गर्नुभएको छ। श्रीराम भन्नुहुन्छ, यदि मेरो भक्तले यसरी नित्य पूजा गर्दछ भने त्यस व्यक्तिले अवश्य मेरो सारूप्य प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। यसरी सत्सङ्ग उपदेश आदि गरेर वर्षाको 4 महिना बिते। एक दिन फेरि जब श्रीरामले मायालाई स्वीकार गर्नुभयो तब सामान्य मानिस चाहिँ विलाप गर्न थाल्नुभयो। हे सीता भन्दै सारा रात बिताउनुभयो।
कसै गरी पनि निदाउन सक्नु भएन। उता किष्किन्धामा बुद्धिमान हनुमानले पनि बाँदरका राजा सुग्रीवलाई एकान्तमा सम्झाउनुभयो, हे राजन, म तपाईँको हितको कुरा भन्छु। श्रीरामले तपाईँको धेरै उपकार गर्नुभयो। अहिले श्रीराम पहाडको शिखरमा भाइसँग बसी तपाईँको बाटो हेरिरहनु भएको छ, तर तपाईँ स्त्री लम्पट भई यो सब भुलिरहनु भएको छ। सीताको खोजी गर्ने छु भन्ने बाचा पूरा गरिरहनु भएको छैन तपाईँले। यस्तो कृतज्ञ भएपछि बाली झैँ तपाईँको पनि वध अवश्य हुनेछ। हनुमानको कुरा ठिक हो भन्दै सुग्रीवले हनुमानलाई उपदेश दिए, 10,000 वीर बानरहरूलाई 10 दिशामा पठाउनुहोस्। सुग्रीव भन्छन्, जो 15 दिनभित्र आइपुग्दैन त्यसलाई म मारिदिनेछु। सुग्रीवको यस्तो कडा आदेशपछि चारै दिशाबाट बानरहरू जम्मा भएका प्रसङ्ग यहाँ रहेका छन्। यही प्रसङ्गका साथ भगवान शिवले माता पार्वतीलाई सुनाउनु भएको रामकथाबाट बिदा माग्दछु। भोलि बिहान कार्यक्रम चैतन्य चिन्तनका साथ उपस्थित हुने बाचा गर्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।